योसँग तेस्रो पटक हुन्छ यो कान्छी बाराही युवा क्लबद्वारा चाहिँ यो वृक्षारोपणको कार्यक्रम हुँदैछ आज। बापा पुवा त पुवा खेती भइसक्यो यहाँ त यार। राम राम।
अन्त
दाँतले चाहिँ दाँतले ज्याम्मै हाल्यो गाडी र
बल्टिङ छ।
यता र जङ्गलमा दुःख रे दुःख गरे जस्तो भयो भन्ने हुन्छ करे नि।
त नि।
ल कसिए छन् बुढाहरू पुरा यो हाफ गर्छ। योसँग तेस्रो पटक हुन्छ यो कान्छी बाराही युवा क्लबद्वारा चाहिँ यो वृक्षारोपणको कार्यक्रम हुँदैछ आज। यो छोटो चाहिँ भिडियोहरू चाहिँ म देखाउनेछु तपाईँहरूलाई। र यतिखेर भने आमा समूहहरू बिरुवा बोकेर हिँड्नु भएको छ। प्रत्येक वर्ष चाहिँ हुन्छ यो। यो पटक भने हामीले चाहिँ अलिकति यो कालो ढुङ्गा भन्छौँ, कालो ढुङ्गा साइडमा लगाउँछौँ यो एरिया। त्यसपछि बिस्तारै बिस्तारै यो वर्ष यता भने अर्को वर्ष फेरि अर्को ठाउँतिर चाहिँ लगाउँछौँ है। हेर्न प्रत्येक वर्ष चाहिँ यसरी चाहिँ वृक्षारोपण चाहिँ गर्ने गरिएको छ। बापा पुवा त पुवा खेती भइसक्यो यहाँ त यार। राम राम। पुवा फानेर अब यो भित्र चाहिँ वृक्षारोपण गरिनेछ। एकदमै छ पुवा चाहिँ। ल अब सुरुवात हुँदैछ बेर्ना। ल यहाँ चाहिँ नि वडा नम्बर 5 को चाहिँ जनप्रतिनिधि
हाम्रो गाउँमा पहिरो गयो,
पहिरो गएको होइन, रोप्ने हो।
घर जाला जस्तो डर लागिरह्यो, यो बेर्ना रोपेर यहाँ जोगाउनु पर्यो।
ल ल रोपौँ ल ल भयो भयो।
अलिक
सुरुवात। ल कहाँको के मल छ र हाल्ने?
के हो त भेडाको
बराती छ नि त, ल्याउनु त बराती ल्याउ। लिएर आऊ। मर्न मर्न।
पछाडि फोहोर हुन्छ भेडाकोले त।
भयो अब वरिपरि नै खन, वरिपरि।
यहाँ हालौँ र यो मल यहाँ हालौँ र।
भयो भयो।
बेर्ना ल्याएर सानो छ क्या त्यो भएर फेरि तल गाडियो भने फेरि राम्रो हुन्छ हो।
वरिपरि वरिपरि गर्दै है।
त्यो नि हो।
दाँतले चाहिँ दाँतले ज्याम्मै हाल्यो गाडी र
बल्टिङ छ।
हाँसीले काट्ने हो र।
आँसी ल्याउ त। केदाको चामडा
एउटा टुप्पा काट।
भयो।
मेड इन इन्डिया होला नि त, नेपालमा त के भन्छ र नि। यता र जङ्गलमा दुःख रे दुःख गरे जस्तो भयो भन्ने हुन्छ करे नि।
त नि।
100वटामा 25वटा बुटा सारे नि ठुलो उपलब्धि हो नि। 100 वर्ष 100वटै सार्ने भन्ने हो कन्सेप्ट चाहिँ। 3 वर्ष लगातार भयो। यो वर्ष अब कतिको छाँट आउँछ। ल बिरुवा ल्याइदेऊ रे बा, यहाँ बिरुवा आमैलाई बिरुवा ल्याइदेऊ त। ल त अलि मन्तर गरेर गाह्रो त,
के अरे अलिक होस् न रे, अलि होस् रे, हामी जान्दैनौँ रे, भर्खर आउँछ रे, पाला बिरुवाहरू हुन्छ होला
भगवान्को नाम लिएर के। ल उरी उरीको यसरी चाहिँ मल
माटो नि हाल्नु पऱ्यो पऱ्यो।
यो नि तरिका के को रहेछ र नि त्यसो एभोकाडोहरू भन्दा जस्तो बुट्टा त घाँसै होला नि।
निकै निकै मात्रै भएतिर त त्यही पूजा गर्ने होइन फुलहरू गर्दै सुर्ताइदिन्थ्यो। भोलिपल्ट त सर्प सर्प भन्थ्यो।
ल कसिए छन् बुढाहरू, पुरा यो हाफ गर्छ भनेर यो चाहिँ चित्रोको झाङसाङ पुरै फानेर यो वृक्षारोपण भइरहेको छ यतिखेर। यो विशेष गरेर हामीले चाहिँ पहिला चाहिँ यो चाहिँ शिख स्कुल तलतिर हुँदै कालो ढुङ्गा अनि उता घिरबाङ भन्थ्यो, घिरबाङ जाने चाहिँ एकदमै प्रयोग हुन्थ्यो यो बाटो। अहिले भने यो बाटो चाहिँ प्रयोग हुँदैन, यो खाली जग्गामा चाहिँ गरिएको छ यो पटक वृक्षारोपण। यो पटक यहाँको वृक्षारोपण पछि हामीले फेरि अर्को वर्ष चाहिँ योभन्दा पल्लो खन्न सुरु गर्नेछौँ। यो वर्ष चाहिँ यो खन्न हेरौँ अब कस्तो हुन्छ। ल अब यहाँ चाहिँ बार बन्देज अब अन्तिममा यहाँ चाहिँ गाई भैँसी नची जाओस् भनेर बार बन्देज। इन्जिनियर चाहिँ उहाँ राम्रो भयो होइन, बाह्रै राम्रो भयो। आमा सकेको बेलामा खुइले मामाले हात हालेर फेरि खुइलेले भान्डो लगाए जस्तो देखियो फेरि। खुइले मामा, तर मामा नै सिपालु हो के, घरको भान्डो त लाउँछन् र यस्तो जब गाई भैँसी बार्ने भान्डोलाई होइन। ओइ ल स्याहार पऱ्यो। लु अर्को इन्जिनियरलाई नि यता पठाऊ भयो, आऊ आऊ आऊ।
यता आउनुहोस् तपाईँ।
त्यो एउटै पल्टनको जस्तो छ त ड्रेस त।
हामी एउटै हो रे, उनी चाहिँ नाम काटिरह्यो पहिल्यै।
पल्टनको। उनी नाम काटेर आयो, तिमीले चाहिँ सर्भिसमा पेन्सन खाँदैछौ
पेन्सन बोकाइरहेको छ।
हो। कति छ र अहिले महिनाको?
महिनाको धेरै छैन, 45 सिङ्गापुरमा हो रे।
आमा सिङ्गापुरको लाउरे नाम काटेर आएर यो मान्छेले, नत्र राम्रै पाउने रहेछन् नि पेन्सन त। भन्ने दिन आएको भए कस्तो हुन्थ्यो होइन मामा? दिमाग खराब, यस्तो ढुङ्गा उचाल्नु पर्थ्यो होइन। गर्छन् मामाले काम। ल अब लगभग सिद्धियो। सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु है। यो चाहिँ वृक्षारोपणमा चाहिँ सबै जोडिएर काम गरिदिनु भयो विसन्साला लगायत सम्पूर्ण युवा क्लबका साथीहरू। कोही साथीहरू चाहिँ उता जानुभएको भएर हामीले यहाँ देखिएको छैन आमासम्म। ल अब चाहिँ सिद्धियो, ल काम सिद्धियो। ल ल जाउँ जाउँ होइन, अब सिद्धियो। चाहने अब गएर चाहने। ल अब अन्तिम अन्तिममा सेती सरको तलतिर अब आउँदा ठ्याक्क पानीले भेट्यो। यहाँको चाहिँ झारसार उखाल्दै हिँड्ने। अब के हो सब खयर नजाने जस्तो देखिन्छ त। खयर हिँडे जस्तो देखियो त नि सबै ताता जङ्गलमा। आम्मा कहिले मामाले ल्याएको एक जर्किन रक्सी त सक्यो होइन त। मामाजी ल मामाले चाहिँ पानी है, यो चाहिँ रक्सी चाहिँ होइन, यसो हाँसो गरे मात्रै हो, पानी चाहिँ पिलाइदिनु भयो आज। ल यो पुरानो बाटो, पहिला चाहिँ यो बाटो विशेष गरेर चाहिँ किन्दु जाने बाटो चाहिँ हो, अहिले चाहिँ यो बाटो प्रयोग हुँदैन तैपनि होइन। बाटो चाहिँ यहाँको स्थानीयहरू चाहिँ खेततिर जाने आउने गर्ने भएकोले पनि यसलाई पनि जाने बेलामा यसो सफा गर्दै जाउँ भन्ने छ। पानी पनि ठुलो आएको छ। ल ल आइज आइज।
होइन केटाकेटीले उमेर होला
पोखरको गाह्रो त उमर त यो